जहिले पनि मैले चाहिँ घरमा चाहिँ खाना नबनाउने, तर म सधैँ बरु म बाहिरको काम गर्छु, खाना बनाउने भनेर म भाइहरूले खाना बनाउँथेँ, म चाहिँ जहिले पनि बाहिरतिर काम गर्ने, घरको बाहिरको काम। त्यसले गर्दा मलाई कहिले पनि दाल भातमा इन्ट्रेस्टै भएन। अनि पछि छिटै दाइको पनि बिहा भयो, भाउजू आउनुभयो, पहिला दिदीहरू हुनुहुन्थ्यो, दिदीले बनाउनु भयो, मभन्दा मुनि दुईजना भाइहरू थियो, भाइहरूले गरे। त्यसपछि दाइको बिहा भएपछि भाउजू आउनुभयो घरमा, मलाई कहिले पनि खाना बनाउन परेन घरमा। त्यसले गर्दाखेरि मलाई इभन दाल भात तरकारी दाल कसरी बनाउने त्यो पनि आइडिया थिएन। जब म बेल्जियम गएँ, बेल्जियम गइसकेपछि रेस्टुरेन्टमा त्यहाँ काम गर्न थालेँ। अब त्यो मेरो चाहिँ बाध्यता थियो, काम त गर्नु पर्यो। अनि गर्दा गर्दै त्यहीँको लोकल रेस्टुरेन्टमा काम गरेको हुनाले मलाई त्यता धेरै इन्ट्रेस्ट भयो र नेपाली खानाभन्दा, नेपाली इन्डियन खानाभन्दा बेल्जिक खानाहरू चाहिँ सजिलो। एउटा चाहिँ स्टोर मैले त्यहाँ खोलेँ बुरुज भन्ने ठाउँमा बेल्जियमको, अनि त्यो एकदम राम्रो चल्यो। 2011बाट मैले सुरु गरेँ त्यो स्टोर। त्यो गर्दा गर्दै 2015मा मैले रेस्टुरेन्ट किनेँ। त्यसपछि 2018मा अर्को रेस्टुरेन्ट थपेँ अनि गर्दै अहिलेसम्म ती बिजनेसहरू कन्टिन्यू चलिरहन्। नेपालमा मैले हाइड्रो पावरमा पनि लगानी गरेको छु, त्यस्तै ब्रोकरमा, र स्पेसल्ली मेरो आफ्नो एकदम हबी अथवा स्पेसल मेरो 3जना साथीहरू मिलेर फार्मास्युटिकल उद्योगमा चाहिँ हाम्रो लगानी छ। भर्खर एक वर्ष भयो त्यो लन्चिङ भएको। मेरो चाहिँ मेन फोकस अहिले फार्मास्युटिकलमा छ नेपालको। बेल्जियम र यहाँ तुलना गर्दा जस्तो अफिसियल काम गर्दा अफिसमा गएर केही काम गर्नु पर्यो भने अलिकति झन्झटहरू छन्। जस्तो कि एउटा कुनै फाइल लिएर एउटा टेबलमा जाँदाखेरि त्यो फाइल अर्को टेबलमा जा, उता जा, उता जा, माथि जा, तल जा, अनेक टन्टा छन्। तर बेल्जियममा के छ भने कुनै पनि फाइल हुन्छ हुन्न त्यो टेबलले डिसिजन गर्छ, एउटै टेबलमा मान्छे यताउता जानु पर्दैन। त्यही फरक हो, अरू त ठिकै छ। र आमाले जहिले पनि भन्नुहुन्थ्यो, जागिर गरे पनि, सोसियल वर्क गरे पनि, बिजनेसै गरे पनि राम्रो गर्नु र समाजमा आफ्नो पहिचान बनाउनुपर्छ भन्ने गर्नुहुन्थ्यो। र मैले एउटा भन्न चाहन्छु, आमाले जहिले पनि सधैँभरि विदेश बस्ने होइन, नेपाल आउनु भनिराख्नुहुन्थ्यो। विडम्बना आज आमा त हुनुहुन्न, तर म नेपाल अलमोस्ट नेपाल फर्किसकेको अवस्था छ। अहिले ठुलै उद्योगहरू विभिन्न क्षेत्रमा मेरो चाहिँ लगानी छ, त्यो चाहिँ आमाकै then हो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
तपाईँ बेल्जियम कहिले जानुभयो?
म बेल्जियम 2004 को मे महिनामा गएको थिएँ। सुरुमा त म घुम्नै भनेर गएँ, त्यसपछि बेल्जियम पुगिसकेपछि नेपालको परिस्थिति त्यस्तै त हो, सरकारी जागिर त छँदै थियो, त्यही पनि भनेको कुराहरू केही नपुग्ने। अनि एकजना मेरो सँगै पढेको साथी पनि उतै भेटियो बेल्जियममै, अनि उसले यतै बस, के जान्छस् नेपालतिर भन्यो। अनि त्यतै बस्दा बस्दै आज 21-22 वर्ष बितिसक्यो।
के गर्नुभयो उता सुरुमा?
सुरुमा त म रेस्टुरेन्ट लाइनमै काम गरेँ। रेस्टुरेन्ट लाइनमा त्यस्तै पाकिस्तानीहरू, इन्डियनहरूको सपमा सुरुमा काम गरेँ। पछि काम गर्दा गर्दै रेस्टुरेन्टको सेफ भनौँ न, सेफमा चाहिँ त्यहाँको खाना कसरी बनाउने भन्ने कुरा सिकेँ र चाहिँ म पछि एज अ सेफको रूपमा चाहिँ केही वर्ष काम गरेँ। त्यसपछि त्यो काम गर्दा गर्दै, सेफको रूपमा काम गर्दा गर्दै मैले आफ्नै बिजनेस गर्नुपर्छ भन्ने कता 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 दिमागमा आइरहेको थियो। अनि ठ्याक्कै मैले त्यसपछि तुरुन्तै मैले रेस्टुरेन्ट त खोलिनँ, तर एउटा चाहिँ स्टोर मैले त्यहाँ खोलेँ बुरुज भन्ने ठाउँमा बेल्जियमको। अनि त्यो एकदम राम्रो चल्यो। 2011बाट मैले सुरु गरेँ त्यो स्टोर। त्यो गर्दा गर्दै 2015मा मैले रेस्टुरेन्ट किनेँ। त्यसपछि 2018मा अर्को रेस्टुरेन्ट थपेँ अनि गर्दै अहिलेसम्म ती बिजनेसहरू कन्टिन्यू चलिरहन्।
अहिले तपाईँको उता कति छ व्यवसाय, के छ?
अहिले दुईवटा छ। त्यो स्टोर चाहिँ मैले बन्द बेचेँ 2016मा। अहिले चाहिँ कन्टिन्यू दुईवटा रेस्टुरेन्ट चाहिँ चलिरहन्।
अरू रेस्टुरेन्ट बाहेक केही उता?
उतातिर अरू छैन, त्यो दुईवटा मात्रै छ।
कस्तो खालको रेस्टुरेन्ट हो?
मैले 2015मा किनेको चाहिँ त्यो बेल्जिक लोकल रेस्टुरेन्ट हो, लोकल फुड। किनकि मैले चाहिँ त्यहाँ रेस्टुरेन्टमा काम गर्दा एज अ लोकल सेफ भनौँ फ्रेन्च खाना, नर्मली वर्ल्ड वाइडमा भन्दाखेरि फ्रेन्च खाना भनेर भनिन्छ। फ्रेन्च खानाको मलाई आइडिया भएको हुनाले त्यो रेस्टुरेन्ट किनेँ र त्यो चाहिँ एकदम राम्रो चल्या, अहिले स्टिल त चलिरहेको छ, टुरिस्टिक प्लेसमा छ। अनि पछि फेरि इटालियन रेस्टुरेन्ट किनेँ, अहिले त्यो पनि कन्टिन्यू चलिरह।
भनेपछि तपाईँका दुईवटा रेस्टुरेन्ट छन्, एउटामा फ्रेन्च खाना, एउटामा इटालियन।
हजुर,
यो फ्रेन्च खाना भन्दा चाहिँ कस्तो हुन्छ विशेष?
फ्रेन्च खाना भनेको स्टेक, अब त्यहाँका लोकल फुड हो, नर्मली फ्रेन्च खाना भनेको चिकन, स्टेक, अब पोर्कहरूको मासु, तिनलाई चाहिँ अब डामेर दिने, तिनसँग सँगै थोरै सलाद, त्यहाँको सबैले सुनिरहेको छ फ्रेन्च फ्राइस भन्ने, तिनै हो। र अब लोकल रूपमा बेल्जियमको खाना त्यहाँ बिफ स्ट्यु भन्ने हुन्छ इङ्ग्लिसमा, लोकल भाषामा स्टोफ्लेस, त्यस्तै वाटर जुई चिकन भनेर भन्छ। ती विभिन्न त्यहाँका लोकल खानाहरू पनि छन्। अनि अर्को चाहिँ सी फुड, मसल, स्पेसल्ली त्यहाँको एकदमै बेल्जियमको एकदम स्पेसल गनिने रूपमा त्यो मसल भन्ने हुन्छ, मसल फ्राइस विथ फ्राइस, त्यो चाहिँ छ हाम्रोमा। त्यो चाहिँ बेल्जिक किचनमा हो। अब इटालियनको त हजुरहरूलाई सबैलाई थाहा भइहाल्यो, पिज्जा पास्ता सँगसँगै त्यहाँ माछा मासु पनि छ।
कतिको सहज हुन्छ त त्यहाँ रेस्टुरेन्ट चलाउन, कस्तो रहेछ?
त्यहाँ ठिक छ, एकदम सजिलो छ, त्यस्तो खास गाह्रो छैन। कहिलेकाहीँ कामदारहरू कसैले छोड्यो भने तुरुन्तै कामदार पाउन चाहिँ अलिक गाह्रो हुन्छ। त्यस अवस्थामा आफैले जुन जुन कामदारले छोड्यो त्यो ठाउँमा गएर आफूले केही दिन चाहिँ आफैले काम गर्ने, त्यसपछि बिस्तारै मान्छे पाउँछ। त्यस्तो अरू चाहिँ खासै गाह्रो छैन, जस्ट कामदारको मात्रै हो। अफिसियल यताउता सबै कुरा ठिक छ त्यहाँ।
कतिले पाइरहेछन् काम तपाईँकोमा?
मेरोमा दुईवटा रेस्टुरेन्टमा गएर 15-16 जनाले काम गर्छन्।
धेरैले त जहाँ गए पनि प्राय अब नेपाली रेस्टुरेन्ट नै खोलेका हुन्छन् नि, तपाईँको चाहिँ कसरी ध्यान त्यो फ्रेन्च र इटालियनतिर गयो?
हो, यसमा अब हजुरलाई मैले भन्दाखेरि कसरी भन्नु भने, म यहाँ नेपाल छँदै घरमा कहिलेकाहीँ हुन्छ नि, घरमा खाना बना भनेर खाना बनाउने पालो आउँछ भाइहरूको दिदीहरूको सबैको। हामी घरमा बस्दा जहिले पनि मैले चाहिँ घरमा चाहिँ खाना नबनाउने, तर म सधैँ बरु म बाहिरको काम गर्छु, खाना बनाउने भनेर म भाइहरूले खाना बनाउँथेँ, म चाहिँ जहिले पनि बाहिरतिर काम गर्ने, घरको बाहिरको काम। त्यसले गर्दा मलाई कहिले पनि दाल भातमा इन्ट्रेस्टै भएन। अनि पछि छिटै दाइको पनि बिहा भयो, भाउजू आउनुभयो, पहिला दिदीहरू हुनुहुन्थ्यो, दिदीले बनाउनु भयो, मभन्दा मुनि दुईजना भाइहरू थियो, भाइहरूले गरे। त्यसपछि दाइको बिहा भएपछि भाउजू आउनुभयो घरमा, मलाई कहिले पनि खाना बनाउन परेन घरमा। अनि त्यसले गर्दाखेरि मलाई इभन दाल भात तरकारी दाल कसरी बनाउने त्यो पनि आइडिया थिएन। जब म बेल्जियम गएँ, बेल्जियम गइसकेपछि रेस्टुरेन्टमा त्यहाँ काम गर्न थालेँ। अब त्यो मेरो चाहिँ बाध्यता थियो, काम त गर्नु पर्यो। अनि गर्दा गर्दै त्यहीँको लोकल रेस्टुरेन्टमा काम गरेको हुनाले मलाई त्यता धेरै इन्ट्रेस्ट भयो र नेपाली खानाभन्दा, नेपाली इन्डियन खानाभन्दा बेल्जिक खानाहरू चाहिँ सजिलो भएको कारण दुइटै रेस्टुरेन्ट एकदम राम्रो चलिरहेछ।
दुईवटा रेस्टुरेन्ट राम्रै चलिरहेछ। तपाईँलाई अब त्यति बेला नेपालमा पनि जागिर थियो होइन, अनि अब सुरुवातीमा त बेल्जियम गएर बसौँ कि नबसौँ भन्ने भएन?
हजुर, भएको थियो सुरुमा। अब साथीले चाहिँ यतै बस भनिरहँदा पनि अब नेपालमा यता मास्टर पनि पढिरहेको थिएँ, जागिर पनि थियो, सरकारी जागिर,
स्वास्थ्य क्षेत्रमै जागिर थियो।
सरकारी थियो जागिर, सरकारी जागिर थियो, 5 वर्ष पुगिसकेको थियो। एक किसिमले त्यो पनि थियो र अर्को किसिमले केही गर्न नपुग्ने, सधैँ अब त्यो त्यहाँ सरकारी तलबले केही नपुग्ने, त्यो कारणले चाहिँ ठिकै छ ट्राई गर्छु भनेर बसेँ। बस्दा बस्दै त्यतै लोभ लाग्यो, बस्यो, आम्दानी राम्रै भयो।
किनभने तपाईँले जति बेला सरकारी जागिर खानुभएको थियो त्यो बेला त सरकारी जागिर पनि धेरैका लागि सपनै थियो।
सपनै थियो, तर अब त्यो त उत्रेर गएँ र धेरैजनाले फर्के भनेर भनिराख्नु भएको थियो।
तर तपाईँ त्यो सपनाबाट उत्रेर जानुभयो।
इभन आमाले तँलाई किन वहाँ बस्नु पर्यो, तैँले यहीँ बिजनेस गर, बिजनेस पनि गरिराखेको थिइस्, कम्प्युटर इन्स्टिट्युट राम्रै चल्या, आइजा, अरू पनि केही गर्नुपर्छ भने म सहयोग गर्छु भनेर बारम्बार भन्दा पनि ठिक छ आमा, म केही वर्ष यतै काम गर्छु, अलिअलि पैसा भएपछि म फर्कन्छु भनेर भन्दा भन्दै त्यतै बिजनेस सुरु गरेँ। गर्दा गर्दै अब आजसम्म त्यतै भुलियो र फलस्वरूप आज चाहिँ केही पैसा जम्मा भइसकेको कारणले नेपालतिर पनि केही बिजनेसहरू म सुरु गरेको छु।
नेपालमा केमा लगानी गरिरहनु भएको छ?
नेपालमा मैले हाइड्रो पावरमा पनि लगानी गरेको छु, त्यस्तै ब्रोकरमा, र स्पेसल्ली मेरो आफ्नो एकदम हबी अथवा स्पेसल मेरो 3 जना साथीहरू मिलेर फार्मास्युटिकल उद्योगमा चाहिँ हाम्रो लगानी छ। भर्खर 1 वर्ष भयो त्यो लन्चिङ भएको। मेरो चाहिँ मेन फोकस अहिले फार्मास्युटिकलमा छ नेपालको,
त्यो चितवनमै
त्यो फ्याक्ट्री चितवनमा छ।
कस्तो देख्नुभएको छ त नेपालमा व्यवसायको सम्भावना?
नेपालमा व्यावसायिक सम्भावना छ, राम्रो छ, गर्न सक्यो भने। बाहिरबाट सरसर्ती हेर्दाखेरि विभिन्न समस्याहरू होलान्, अफिसियल काम गर्दा यताउता अब भनाइ पनि छ, तर चाहिँ आफू चाहिँ लगनशील, प्रतिबद्ध र मेहनत गर्यो भने धेरै सम्भावना मैले देखेको छु, यहाँ राम्रो छ।
तर पनि अब तपाईँ बेल्जियममा पनि व्यवसाय गरेको मान्छे होइन, अब नेपालमा आउँदा त विभिन्न खालका हडल्सहरू हुन्छ भन्छन् नि त, विदेशमा भन्दा नेपालमा चाहिँ अलि बढी।
त्यो चाहिँ हो भन्दा मान्छेहरूले भन्छन्, तर चाहिँ देश भनेको आफ्नै देश हो। हेर्नुहोस्, जब म नेपाल आउँछु बाटाघाटा फोहोरो देख्छु, कोही खाल्टा हुन्छन् के हुन्छन्, तर मलाई के लाग्छ भने यी खाल्टाहरू भएको, यी फोहोर भएको मेरै दाजुभाइले गरेका हुन्, मेरै आफ्नै दाजुभाइ हुन्, यस्तो गरेछन् भन्ने हुन्छ। तर मलाई कहिले पनि त्यो फोहोर सोहोर देख्दाखेरि मलाई कुनै घृणा आउँदैन, मलाई माया लाग्छ, दाजुभाइले यस्तो गरे, मेरै नेपाली दाजुभाइले सुधार्नुपर्छ भन्ने चाहिँ भावना आउँछ। जति म बाहिर बस्छु, बाहिर बस्दा सुख सहेल छँदैछ, चिप्ला बाटा चिल्ला कार त्यस्तै त्यही किसिमको मेरो घर सबै छ। तर पनि नेपालमा किन किन एकदम एट्याचमेन्ट हुन्छ। इभन मेरो चाहिँ गाउँको तमघास गुल्मी हो मेरो घर, त्यहाँ त्यो घरको बाहिरपट्टि मेरो आमा बुवाले बनाएको त्यो घरको बाहिर एउटा चाहिँ पलङ छ, पाली भन्ने गरिन्छ, त्यो पालीमा एउटा पलङ छ। अहिले पनि इभन त्यो पाली त्यो पलङमा गुन्द्रो बिसाइएको छ। मलाई त्यहाँ गएर कतिखेर चाहिँ गएर बस्छु भन्ने जस्तो हुन्छ कि त्यो कारणले पनि होला सायद मलाई नेपालमा आएर केही गरौँ भनेर लागेको। अनि त्यसपछि अहिले मैले यतैतिर बिजनेस सुरु गरिरहेको छु र म चाहिँ अप एन्ड डाउन धेरै जसो।
भनेको हाइड्रोमा अनि सेयर ब्रोकरमा।
हाइड्रोमा चाहिँ मेरो स्लिपिङ पार्टनर छ, ब्रोकरमा पनि स्लिपिङ पार्टनरै छ, लगानी गरेको छु। तर म यो फार्मास्युटिकल, यो ओमेगा श्री फार्मास्युटिकलमा चाहिँ म एक्टिभ तरिकाले चाहिँ लागिरहेको छु।
बेल्जियम र नेपालमा यो व्यवसाय गर्ने वातावरण तुलना गर्दा राम्रा पक्ष के, नराम्रो के के लाग्यो तपाईँलाई?
बेल्जियम र यहाँ तुलना गर्दा जस्तो अफिसियल काम गर्दा अफिसमा गएर केही काम गर्नु पर्यो भने अलिकति झन्झटहरू छन्। जस्तो कि एउटा कुनै फाइल लिएर एउटा टेबलमा जाँदाखेरि त्यो फाइल अर्को टेबलमा जा, उता जा, उता जा, माथि जा, तल जा, अनेक टन्टा छन्। तर बेल्जियममा के छ भने कुनै पनि फाइल हुन्छ हुन्न त्यो टेबलले डिसिजन गर्छ, एउटै टेबलमा मान्छे यताउता जानु पर्दैन। त्यही फरक हो, अरू त ठिकै छ, आफ्नै देश सहजै छ, त्यस्तो गाह्रो छैन।
भनेको यहाँ पनि सहजै छ काम गर्न।
बाहिरबाट देख्दा सुन्दा मात्रै गाह्रो हो, रियली गर्दाखेरि त्यति साह्रै गाह्रो छैन, अलिअलि त भइहाल्छ, त्यो सानोतिना हुन्।
तैपनि त तपाईँ अब बेल्जियम बसेर आउनुभएको, नेपाल हेर्दा चाहिँ केही भएन जस्तो लाग्दैन?
हो, त्यो लाग्छ सुरुमा आउँदाखेरि धुलो धुवाँ यताउता देख्दा चाहिँ यस्तो चाहिँ लाग्छ। हेर्नुहोस्, जब साँच्ची नै तपाईँ ट्राभल गर्नुभयो नेपालको कुनै ठाउँमा जाँदाखेरि त्यहाँ देख्न सकिन्छ कन्स्ट्रक्सन भइरहेछ, बाटोमा काम भइरहेको देखिन्छ। अब जता जता हेरे पनि कामहरू भइरहन्, हाइड्रो क्षेत्रमा त्यस्तै छ, बाटोघाटो त्यस्तै बनिरहन्, अब प्राइभेट क्षेत्रले आफ्नो काम गरिरहन्, टुरिज्म क्षेत्रमा केबल कारहरू बनिरहन्, स्टे हाउसहरू बनिरहन्, होटलहरू ठुल्ठुला बनिरहन्।
पूर्वाधारको।
देख्दाखेरि भएको छ, नभएको त होइन। बाहिरबाट हेर्दा जसरी जनमानसमा सामान्य मानिसहरूको जनमानसको सामान्य दिनचर्या अलिकति गाह्रो छ, त्यसले गर्दाखेरि गाह्रो देखिएको।
अब अन्त्यमा तपाईँ जस्तो बेल्जियममा पनि तपाईँको व्यवसाय छ, अब नेपालमा पनि छ, अब के गर्ने सोच बनाउनु भएको छ त?
हजुर,
दुवैतिर गरिरहने हो कि अथवा एकतिर मात्रै सिफ्ट हुने हो कि?
अहिले नेपालको बिजनेस जुन फार्मास्युटिकल छ यसमा हामी तिनजना मिलेर गरेको फार्मास्युटिकल हो। अर्जुन कुमार श्रेष्ठ जो हाम्रो चेयरम्यान हुनुहुन्छ, उहाँले चाहिँ एक्टिभ तरिकाले उहाँले अहिले हेरिराख्नु भएको छ। उहाँले इभन आफ्नो चाहिँ पासपोर्ट ड्रप गरेर आएर यो जिम्मेवारी लिएर हेर्नुभएको छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ अप एन्ड डाउन गरिरहेको छु म, उहाँले बोलाएको बेलामा आइरहेको छु। अहिले चाहिँ 2 महिना कन्टिन्यू हामी बजारमा मार्केटिङको लागि हिँड्यौँ र अब म फेरि पर्सि निगर्सीतिर फर्कँदैछु। अहिले 8-10 वर्षलाई मैले दुईतिरै हेर्ने चाहिँ सोचिरहेको छु। मेरो छोरछोरी पनि ठुला हुन्छन्, त्यसपछि हेरौँ 10 वर्ष पछाडि सायद यतै फर्कौँ कि भन्ने चाहिँ सोच भइरह अहिले।
अब उता पनि दुईवटा रेस्टुरेन्ट छन् होइन। अब समग्रमा तपाईँ जति बेला बेल्जियम जानुभएको थियो त्यो बेलादेखि अहिलेसम्म हेर्दा बेल्जियममा नेपालीको अवस्था के भन्नुहुन्छ?
हजुर, नेपालीको अवस्था अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि धेरै राम्रो भइरहेछ। सुरु सुरुमा त सबैले सङ्घर्ष गरे, नेपालीहरू एकदम मेहनती हुन्छन्, सङ्घर्ष गरे, पैसा जम्मा गरे। अहिले चाहिँ धेरै राम्रो छ। नेपालीहरूले धेरै बिजनेसहरू सञ्चालन गरेका छन्, कतिले चाहिँ रियल इस्टेटमा काम सुरु गरेका छन्, कतिले स्टोरहरू खोलेका छन्। धेरै त यो रेस्टुरेन्ट क्षेत्रमा धेरै सङ्ख्यामा रेस्टुरेन्ट क्षेत्रमै हात हालेका छन्। धेरै राम्रो छ त्यहाँ।
धेरैको रेस्टुरेन्टमै छ है
हजुर, लगभग 400-500 रेस्टुरेन्ट होलान् सायद नेपालीहरूका बेल्जियममा।
बेल्जियममा।
हजुर
जस्तो तपाईँ अब बेल्जियम जानुभन्दा अगाडि नेपालमा कर्मचारी हुनुहुन्थ्यो, सरकारी कर्मचारी हुनुहुन्थ्यो, बेल्जियम जानुभयो होइन, उतै व्यवसाय गर्नुभयो, नेपालमा पनि व्यवसाय गरिरहनु भएको छ।
हजुर हजुर।
यो कसरी सम्झिनुहुन्छ विगत र अहिले?
मेरा बुवा आमाले जहिले पनि भन्ने गर्नुहुन्थ्यो, मेहनत गर्नु, इमान्दार हुनु, लगनशील हुनु, चाहे तिमी जहाँ हुन्छौ, जहाँबाट सुरु गर्छौ, जहाँ काम गर्छौ त्यहाँ चाहिँ तिमीले मेहनत गर्नु भनेर चाहिँ सधैँभरि बुवा आमाको प्रेरणा हुन्थ्यो। र आमाले जहिले पनि भन्नुहुन्थ्यो, जागिर गरे पनि, सोसियल वर्क गरे पनि, बिजनेसै गरे पनि राम्रो गर्नु र समाजमा आफ्नो पहिचान बनाउनुपर्छ भन्ने गर्नुहुन्थ्यो। र मैले एउटा भन्न चाहन्छु, आमाले जहिले पनि सधैँभरि विदेश बस्ने होइन, नेपाल आउनु भनिराख्नुहुन्थ्यो। विडम्बना आज आमा त हुनुहुन्न, तर म नेपाल अलमोस्ट नेपाल फर्किसकेको अवस्था छ। अहिले ठुलै उद्योगहरू विभिन्न क्षेत्रमा मेरो चाहिँ लगानी छ, त्यो चाहिँ आमाकै then हो।